आउनु सब झुमन झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ।
ल है।
हो, झ्यालमा पर्दछ।
ल हतार हतारको बावजुद पनि
ए कार्यक्रम गर्ने चाहना बढेर जान लाग्यो, प्लेनमा चढेर झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ। मिस त त्यही हो, आफ्नो आफन्त घर परिवार सधैँ नै मिस भइहाल्छ होइन, त्यही नै हो। अरू त अब त्यस्तो स्पेसल मिस गर्नुपर्ने कोही छैन अहिलेको अवस्थामा।
कोही छैन अरू स्पेसल समन।
नमस्ते।
आराम हुनुहुन्छ? हेलो, कहाँ हो तपाईँ?
सुमनजीको छ नि
अनि त्यही त हो नि, आफ्नो आफन्त घर परिवार अनि अब स्पेसल भन्ने नै उहाँहरू नै हो।
बोयफ्रेन्डहरू कोही हुन्न?
अनि यो मिडियाको मार्फत कहाँ भन्छु त नि म है।
भए पनि भन्ने कुरा भएन नि त।
अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र हामीसँग कुराकानीका लागि सुमन थापा मगर र शंखर छेत्री हुनुहुन्छ। सर स्वागत छ म्याम दुवैजना।
हजुर नमस्ते।
धन्यवाद सम्पूर्ण मिडियामा दुवैजनाको तर्फबाट है।
के को लागि हो आज ठ्याक्कै के छ विशेष?
विशेष त हाम्रो बागलुङको यात्रा आजकै कार्यक्रम भेट्नुपर्ने छ, त्यही भएर
हो,
शङ्करजी पनि एउटै कार्यक्रममा जानुहुँदै हुनुहुन्छ।
हामी दुवैजना जाँदैछौँ बागलुङ कार्यक्रममा।
अब के छ त, अब जस्तो कि त्यहाँ कार्यक्रम चाहिँ अब कहिले हुने हो, के हो?
कार्यक्रम आजै हो, आज साँझ कार्यक्रम हो, 4 बजी 4-5 बजीतिरको।
अलि हतारमा छौँ होइन।
अलि हतार हतार पनि भइसक्यो हेर्नु त, 11 बजेको फ्लाइट हो हाम्रो, 10:50 भइसक्यो।
10:50 भइसक्यो भनेपछि अलिकति हतार हतारमा हुनुहुन्छ।
हजुर,
सुमन दिदी, अब जस्तो कि अहिले पछिल्लो समय त अब विमान दुर्घटनाहरू होइन बढ्दो क्रममा छन्, कलाकारहरू पनि होइन, यो तपाईँको भनौँ न अस्तिको जुन दुर्घटनामा पर्नु भएको छ त्यो भइसकेपछि चाहिँ अलिकति दिदी डर लागेन?
मनमा डर त लागिरहेछ, सधैँभर डराएर पनि भएन है, हिँड्नै पर्यो। अब मनमा डर राखेर भए पनि अब आफ्नो भाग्यको कुरा पनि हो, कति बेला कहाँ के हुन्छ, गाडी यात्रा गर्न पर्यो, त्यो भएको भएर अब मनमा डर भए पनि हिँड्नु
यात्रा गर्नै पर्ने हो।
गाडीमै यात्रा गर्ने जस्तो चाहिँ हुँदैन भनौँ न, बरु 2 दिन 3 दिन अगाडि नै जान्छु, बरु आफ्नो ज्यान जस्तो त ठुलो के रहन्छ र भन्ने।
होइन। यस्तो होइन, त्यो त हो। हिजो पनि हामी व्यस्त, म व्यस्त नै थिएँ क्या हिजो पनि, समय नपुगेर नै हो। आज अलिक टाइममा पुग्नुपर्ने भएको हुनाले अब यस्तै हुन्छ, भन्ने बित्तिकै समय लामो हुँदैन नि त। हिजो पनि कार्यक्रममै व्यस्त भएको हुनाले आज पनि फेरि अलि हतारमा हुँदाखेरि अब प्लेनमै कोही यात्रा नगरी नहुने भएर हिँड्नुपर्ने।
शङ्करजीलाई चाहिँ कतिको डर लाग्छ?
डराएर हुँदैन, किनकि यो दुर्घटना भन्ने कुरा गाडीमा पनि भइरहेको हुन्छ, प्लेनमा पनि भइरहेको हुन्छ होइन। त्यो अब आफ्नो त्यो समयको संजोग पनि हुनसक्छ एक किसिमले। तसर्थ अब त्यस्तै डराएको छैन खासै पनि होइन, अलिकति डर लागिरहेको छ कुनै केही हुन्छ भन्ने कुरा त।
त्यही त, घर परिवार आफन्तहरूले त त्यति धेरै प्लेनमा नहिँड्नु भन्नुहुन्छ, तर आज तपाईँले यो इन्टरभ्यू लिन आउनु भएको छ भने पनि मलाई थाहा थिएन है। अब यो हेरेपछि थाहा हुने भयो, अब ढाँटेर हिँडौँला भन्ने थियो।
केही नभनिकन निस्किनु भएको थियो सुमनजी?
हजुर होइन हो, घरमा चाहिँ आमालाई साँच्चीकै भन्नुपर्दा चाहिँ नभन्ने नै भनेको छु क्या, डराउनुहुन्छ नि त धेरै, झन् यो भर्खरै तत्कालै ताजा घटनाले त झन् त्यसमा हिँड्दै नहिँड भन्नुहुन्छ। अब हिँडे पनि हिँडेको छैन भनेर ढाँटौँला भनेको, अब तपाईँले इन्टरभ्यू लिन देखिहाल्नु छ।
शङ्करजीले पनि केही नभनिकन ढाँटेर आउनुभयो मम्मी बुबालाई?
होइन, मेरो त होइन, मैले ढाँटेको छैन। मैले त अब किनकि मैले भन्न पनि भन्नुभएको थियो, यस्तो यस्तो अवस्था छ अलिक विचार गर्नु भन्नुहुन्थ्यो, गाडीमा जाने हो कि भन्नुभएको थियो। होइन, अब त्यस्तो भनेको कुरा सधैँ एउटै समय हुँदैन, फेरि समय पनि छैन, यात्रा गर्नै पर्ने हुन्छ।
अब हामीले पनि त्यो विचार गरेर पनि भएन है। हजुर
तर आशा गरौँ सधैँ एउटै समय हुँदैन।
सँगै यात्रा जुरेको चाहिँ तपाईँहरू दुईजनाको पहिलोपटक हो
पहिलो
पहिलो है, पहिलोपटि नै हो।
भनेपछि अरू कार्यक्रमहरूमा त भेटघाट हुन्थ्यो।
यताउता कहिले कसो भेटघाट हुन्थ्यो, अनि स्टेज प्रोग्रामहरू चाहिँ हामी सँगै जान लागेको पहिलोचोटि नै हो।
कहिले काहीँ भेट्थ्यो, त्यति धेरै होइन, पहिलोचोटि नै हो।
जस्तो कि अब तपाईँको चाहिँ कति औँ कार्यक्रम हो यो ठ्याक्कै?
अब ठ्याक्कै यति भनेर थाहा छैन, किनकि धेरै कार्यक्रममा हिँडिसकियो होइन, अब यति उति भनेर ठ्याक्कै थाहा छैन, अब धेरै भइसक्यो कार्यक्रम।
यो अब भनौँ न यो कार्यक्रम चाहिँ कसरी जुर्यो ठ्याक्कै सुमन?
यो कार्यक्रम त विशेष गरी शंखर छेत्रीलाई सोध्न चाहन्छु।
अनि त्यो आयोजकले मलाई कन्ट्याक्ट गर्नुभयो होइन, आयोजकले मलाई कन्ट्याक्ट गरिसकेपछि अब एकजना गायिका, राम्रो गाउने गायिका ल्याउनु होला भनेर भनिसकेपछि को गायिका लाने त भन्दाखेरि मैले सुमनजीलाई सोधेँ।
धन्यवाद, धन्यवाद सुमनजी, thank you.
तपाईँको रोजाइमा सुमनजी पर्नुभयो, तपाईँको रोजाइमा सुमनजी पर्नुभयो,
हजुर, सुमनजीलाई मैले उहाँको गीतहरू हेरिरहेको हुन्छु नि त, उहाँको गीतहरू हेरिरहेको हुन्छ, अब झ्यालमा पर्दा छ जस्तो चरङ्गी गीत पनि हो, प्लस उहाँ मलाई व्यक्तिगत रूपमा पनि राम्रो लाग्ने भएको कारणले गर्दाखेरि र उहाँको गीत सङ्गीतहरू राम्रो भइरहेको कारणले गर्दाखेरि र उहाँ स्टेजमा पनि एकदम बबाल गर्नुहुन्छ भन्ने मलाई लागेर सुमनजीलाई मचाउनु।
धमाका मचाउनुहुन्छ सुमनजीले।
त्यति साह्रै त होइन, तैपनि आफ्नो अब जति छ क्षमता त्यही अनुसारको गर्ने नै हो होइन।
त्यसैले अनि हामी दुईजना।
अनि को को कलाकारहरू के जाँदै हुनुहुन्छ?
हजुर, सबै थाहा छैन।
हाम्रो सुमनजी, म अनि हाम्रो अर्को नृत्याङ्गना बहिनी पूर्णिमाजी हुनुहुन्छ, मबाट कोअर्डिनेसन भएको चाहिँ अरू चाहिँ उहाँ आयोजकहरूले नै बोलाउनु भएको छ अनि थाहा छैन।
जस्तो कि अब भनौँ न काठमाडौँ छोडेर जाँदै गर्दाखेरि चाहिँ कसलाई मिस गरिराख्नु भएको छ?
मिस त त्यही हो, आफ्नो आफन्त घर परिवार सधैँ नै मिस भइहाल्छ होइन, त्यही नै हो। अरू त अब त्यस्तो स्पेसल मिस गर्नुपर्ने कोही छैन अहिलेको अवस्थामा।
कोही छैन अरू स्पेसल समन? सुमनजीको चाहिँ
अनि त्यही त हो नि, आफ्नो आफन्त घर परिवार अनि अब स्पेसल भन्ने नै उहाँहरू नै हो।
बोयफ्रेन्डहरू कोही हुन्न?
अनि यो मिडियाको मार्फत कहाँ भन्छु त नि भयो नि।
भए पनि भन्ने कुरो भएन नि त।
भएन भन्ने कुरा भएन है। अब अलिकति हामी हतारमा छौँ, थोरै
रमाइलो
एकदम हेर्नु 52 भइसक्यो।
एउटा टुक्रा गीत सुन्छौँ, त्यसपछि अनि हामी बिदा हुन्छौँ।
गाइहाल्नुहोस् न।
झ्याल सङ्गीतमा आउनु सब झुमन झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ।
ल है।
अब तपाईँ भन्नुहोस्। हो, झ्यालमा पर्दछ।
ल हतार हतारको बावजुद पनि
ए कार्यक्रम गर्ने चाहना बढेर जान लाग्यो, प्लेनमा चढेर झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ। भयो होला है, अब हेर्नु टाइमै पनि छैन।
सुमनजी अब होइन ढुक्क मान्छे के भन्नुहुन्छ?
बाई बाई, शुभ यात्रा।
आश्चर्य पनि पर्नु होला दर्शकहरू है, फेरि उहाँ अब नेपालै छोडेर जान लागेको हो कि भनेर पनि अब सोच्नु होला।
होइन,
हाम्रो दर्शकहरूलाई एकदम धन्यवाद भन्न चाहन्छौँ होइन। र त्यसपछि हामी विदेश जान लाग्यो नेपालमै हो, फेरि टाइटलहरू लेख्ने बेलामा कति दूर फेरि यो भिडियोलाई विदेश हुने यताउता भनेर लेखिदिनुहुन्छ, त्यस्तो नगरिदिनु होला कसैले पनि।
दुवैजना अविवाहित हुनुहुन्छ ल विवाह गर्न जाँदै हुनुहुन्छ कि भनेर सोच्नु।
कहाँ त्यस्तो त हुँदै हुँदैन।
धन्यवाद।
ल धन्यवाद सबैजनालाई, धन्यवाद, ढिलो भयो आइदिनु भयो।
नमस्ते।
आराम हुनुहुन्छ? हेलो, कहाँ हो तपाईँ?